राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आइतबार केन्द्रीय सदस्य विस्तार भएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबाट पार्टी एकतामा आएका र विवेकशील साझाबाट समाहित भएकाहरूलाई समेटेर 33 जना केन्द्रीय सदस्यहरू थप गरिएको हो। तीमध्ये वरिष्ठ नेता बालेन्द्र शाहको कोटाबाट 26 जना र विवेकशील साझाका 7 जना रहेका छन्। तर कुलमान घिसिङ संरक्षण रहेको उज्यालो पार्टीबाट आएकाहरूलाई पनि केन्द्रीय समितिमा समेटिएको पाइएन। साथै आइतबार बसेको रासोपाको बैठकले कुलमानलाई पार्टी उपसभापति बनाउने निर्णय पनि गर्न सकेको देखिएन। दुई पटकसम्म बसेको बैठक मध्ये पहिलो बैठकले विवेकशील साझा र बेलुका बसेको बैठकले बालेन समूहबाट आएकाहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्दै उनीहरूलाई शपथ समेत दिएको थियो। तर कुलमान समूहलाई समेट्न नसक्दा रासोपाभित्र आखिर के पाक्दैछ भन्ने प्रश्न उठेको छ। कुलमान पक्षले अझै छलफल जारी रहेको भन्दै बाहिर प्रचार त गरिएको छ, तर त्यो भन्दा बढी समस्या रासोपाले सहमति अनुसार बन्द सूचीमा उज्यालो पार्टीबाट समावेश नगराइएको र समावेश भएकाहरूको नाम पनि एक क्लस्टर बाहेक अन्यमा निकै पछाडि राखिएको गुनासो रहेको बुझिएको छ। यही विषयलाई लिएर कुलमान पक्षधर नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर छुट्टै बन्द सूची बुझाउनका लागि परामर्श समेत गरेका थिए। भलै त्यो सम्भव नभएपछि फेरि छलफल गरेर अगाडि बढ्न बाध्य भएका थिए। तर रासोपाका नेताहरू यो कुरा स्वीकार गर्न तयार देखिँदैनन्। बरु उल्टै उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यको नाम आउन ढिलाइ भएका कारण आइतबार नै केन्द्रीय समितिमा समेट्न नसकिएको दावी गर्छन्।
बालेनजीकोबाट लिस्टहरू आएर शपथ लिनुभयो, अब एक दुई दिनमा उहाँकोबाट पनि आउँछ अनि फेरि शपथ लिनुहुन्छ क्या। एकैचोटि सबै नभएको मात्रै हो। फेरि दिउँसो 7जनाको भयो, अनि फेरि पछि कुलमान के अरे बालेनजीको फेरि लेट आयो नि त, अनि फेरि पछि उहाँको भएको क्या। उहाँको नअटाएको भन्ने होइन, उहाँको एक दुई दिनमा उहाँले लिस्ट पठाउनुहुन्छ यो यो मान्छेहरू भन्ने हुन्छ, अनि उहाँले पठाइसकेपछि हामी त्यही मान्छेहरूलाई शपथ दिलाउनु त हो नि, पहिला उताबाट लिस्ट आउनु पऱ्यो भन्ने हो नि त।
अर्कोतर्फ विवेकशील साझाबाट केन्द्रीय सदस्य बनेका अनुहारमा खासै चासो नभए पनि बालेन समूहबाट आएका अनुहारमा भने रासोपाभित्रै असन्तुष्टि देखिएको छ। बालेनको समूहबाट निकै परिपक्व र राजनीतिक बुझेका पात्रहरू समेटिने आशा गरेको रासोपाले ओडाध्यक्ष जित्ने हैसियत समेत नभएका पात्रहरू समेटिएको भन्दै आन्तरिक रूपमा गुनासो बढ्दै गएको बताइन्छ। विवेकशील साझाबाट मनोनित केन्द्रीय सदस्य समेटिएका मनोनित केन्द्रीय सदस्यमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना अघिल्लो पटक स्थानीय, प्रदेश र संघीय निर्वाचनमा भाग लिएर राजनीतिक अनुभव भएका पात्रहरू हुन्, जसलाई लिएर खासै मतभेद रासोपामा देखिएको छैन। तर बालेनको टिमबाट सहभागीहरू देखेर रासोपामा नेताहरू नै आश्चर्यमा परेका छन्। यो टिमबाट बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल, स्वकीय सचिव भूपदेव शाह, शिक्षा सल्लाहकार सस्मित पोखरेल, सल्लाहकार सन्तोष गिरी, अभियन्ता सागर ढकाल, खगेन्द्र सुनार, गणेश पौडेल, डाक्टर नमिता यादव, लक्ष्मण थारू, रमेश पौडेल, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, मोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, जेम्स कार्की, प्रदीप पाण्डे, ओजस्वी राज थापा, खेमराज साउद, शिव यादव र प्रदीप गेवालीलाई पनि रासोपाको केन्द्रीय सदस्य बनाइएको छ। यी मध्ये राजनीतिक प्रोफाइल वा बौद्धिक छवि भएकाहरूको संख्या निकै कम छ। अधिकांश अनुहार त रासोपाका नेताहरू त के खासै कसैले पनि चिन्दैनन्, जो बालेनसँग व्यक्तिगत सम्बन्ध भएका र केही जेनजी आन्दोलनमा लागेका युवाहरू छन्। तर रासोपाका नेता भने अनुहार भन्दा पनि परिवर्तन र पुराना शक्तिहरूबाट वाक्क दिक्क भएका जनतालाई आशा दिलाउने समूह भएको दावी गर्छन्।
सबभन्दा पहिला यो आम नागरिकको अपेक्षा हो। नयाँ शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिउन्, एक ठाउँमा आउन्, यिनीहरू शक्ति एक ठाउँमा आए भने सङ्ख्या पुर्याउन सजिलो हुन्छ, मत बाँडिँदैन, मत एउटै चिन्हमा गयो भनेदेखि स्पष्ट बहुमत र दुई तिहाईको लक्ष्यसम्म काम गर्न सजिलो। मतदाताको, आम नागरिकको आवाज हो, त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्यो, यसलाई सम्बोधन गर्दैछ। नयाँ शक्तिहरू जति पनि थिए ती शक्तिहरू एक ठाउँमा उभिनको लागि जुन हार्दिकता राष्ट्रिय स्वतन्त्र पार्टी र जुन त्याग पार्टी सभापतिले देखाउनु भयो, यसले सकारात्मक सन्देश देशैभरि गएको छ।
यसरी वैकल्पिक शक्ति बन्ने र पुराना दलहरूले गरेको रजगज तोड्दै जनतामा सुशासन र मुलुकमा समृद्धि हासिल गर्ने अठोटका साथ आएका रवि, कुलमान र बालेन र उनीहरूका पछाडि रहेका पात्रहरूले भने उनीहरूलाई नै गिज्जाइरहेको छ। हुन त समानुपातिक तर्फको बन्द सूचीमा परेका अनुहार र उनीहरूको भूमिकाले समेत गिज्जाइरहेको रासोपालाई केन्द्रीय समितिमा अटाएका यी नयाँ अनुहार र उनीहरूको विगतको छविले भने अप्ठ्यारोमा पार्ने देखिन्छ।